जनसङ्ख्या महिलाको जनसङ्ख्या छ र ती 50% जो उद्यम गर्नुहुन्छ तिनीहरूको लागि काम गर्नको लागि हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। त्यसमा चाहिँ 2501 जना महिला उद्यमीहरू अब तथ्याङ्कमा पाइएको छ र जसमा 48% दर्ता नगरिकन काम गर्नुभएको, दर्ता गरेर काम गर्नुभएको 48% र दर्ता नगरी काम गर्नुभएको चाहिँ 52% रहनुभएको छ।
चर्चा परिचर्चाहरू नेपालमा हुने गरेको छ कि नेपालको समृद्धिभित्र लुकेको कथा भनेको हामीले उद्योग धन्दा कल कारखानाहरूको विकास र समृद्धि जुन ढङ्गले गर्न पर्थ्यो त्यो हामीले गर्न सकेनौँ भन्ने नै लागेको छ। त्यसैले बहुराष्ट्रिय कम्पनीहरू स्थापनादेखि नेपालका नेपाली उद्योगीहरूले सञ्चालन गरेका उद्योगहरूमा के कस्ता समस्याहरू छन्, कहीँ कानुनी समस्या होला, जग्गाका समस्या होला, बत्तीका समस्या होला, थुप्रै किसिमका समस्याहरू छन्, लगानीका समस्या होला। त्यो सन्दर्भमा आज मन्त्रीज्यू हाम्रो सामु हुनुहुन्छ। भोलिका दिनमा पनि भण्डारी मन्त्रीज्यू आउँदा चाहिँ कमसेकम हाम्रो उद्योगका क्षेत्रमा भएका समस्याहरू समाधानका निमित्त यो यो किसिमको काम गर्नुभएको थियो भन्ने कुराको हिसाब किताब उद्योगीहरूले राखुन्, त्यस ढङ्गले काम गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ सम्पूर्ण रूपले यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो महानगरपालिका महिला शाखालाई म हार्दिक आभार व्यक्त गर्दै।
ललितपुर महानगरपालिका अघि हाम्रो शोभाजीले भने जस्तै नेपालकै सबैभन्दा ज्येष्ठतम नगरपालिका हो। यो 1975 पुसको 2 गते स्थापना भएको र आगामी पुसको 2 गते we are going to celebrate our 106th happy birthday. 106औँ स्थापना दिवस हामी मनाउन गइरहेका छौँ। त्यो भनेको चाहिँ यो मुलुकको कुनै पनि पालिका 106 वर्ष पुगेको छैन, तर हामी पुग्दैछौँ। तसर्थ हामीले गर्ने काम अरूलाई चाहिँ एउटा सोकेस प्रोजेक्ट अर्थात् एउटा क्याटलिस्टिक प्रोजेक्ट चाहिँ हुनुपर्छ र अरूले चाहिँ ललितपुर महानगरपालिकाले गरेको यो काम चाहिँ बहुत अच्छा छ, राम्रो छ, उसले माना भन्नुपर्छ। यसको निमित्त हाम्रो प्रयास चाहिँ जारी रहनुपर्छ भन्ने मैले यहाँ समक्ष अनुरोध गरेँ। ललितपुर महानगरपालिकाको तपाईँ कुनै पनि कर्मचारी अथवा तपाईँ ललितपुर महानगरपालिकाकै नगरवासीको हैसियतले यो मुलुकको 77 जिल्ला अथवा beyond, if you go beyond Nepal border, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो भनेर सोधिने गर्दाखेरि म चाहिँ ललितपुर महानगरपालिकाबाट भन्नासाथ तपाईँहरूलाई चाहिँ त्यो ग्रिटिङ्स गर्ने, स्वागत गर्ने तौर तरिकै फरक हुन्छ। ललितपुर महानगरपालिका भन्नासाथ one of the best palikas in Nepal भनेर चाहिँ तारिफ गर्छ। यो भनिरहँदा निश्चित तौरले ललितपुर महानगरपालिका we are best in सम्पदा। हामी एकदमै हरियालीमा छौँ। हरियाली भनेको पनि नेचुरल हरियाली होइन, म्यान मेड हरियाली। हामीले रोपेको रुख बिरुवा हलक्क परेको कारणले हरियाली, भगवान्ले दिएको त्यो चन्द्रगिरीको रुख बिरुवा अथवा गोदावरीको रुख बिरुवा होइन, हामीले नै रोपेको रुख बिरुवा, त्यसले गरेर हामी हरियाली छौँ, हामी सफा छौँ। Probably Lalitpur metropolitan city is the cleanest city in Nepal. तर अब हामी नै घोषणा गर्न त मिलेन नि है। हामी सफा पनि छौँ, निकै सफा छौँ र यहाँ आइसकेपछि धेरैले हामीलाई मुक्त कण्ठले प्रशंसा गर्छ र यही कारणले गर्दाखेरि पनि ललितपुर महानगरपालिकाको जग्गाको भाउ पनि बढेको छ। कारण यही नै हो। तसर्थ यी र यस्तो कुराहरू हामी चाहिँ बाहिर जाँदाखेरि महानगरपालिकाको अन्य व्यक्तिहरूले छरपष्ट रूपमा चाहिँ व्याख्या गरिन्छ। ललितपुर महानगरपालिकाको नगर प्रहरी भन्नासाथ सबले चिन्दो रहेछ, त्यो सीताराम हाँसी त हो होइन त भनेर सोध्छ, अनि सबले तारिफ गरेकै हुन्छ। बस यी र यस्तो विश्लेषणयुक्त महानगरपालिका हामी हौँ, छौँ। तसर्थ मैले तपाईँसँग विनम्रताका साथ अनुरोध गर्न चाहेँ, यो चौथो सेमिनार, चौथो वर्षको कार्यक्रम हुँदै गर्दासम्ममा ललितपुर महानगरपालिकाको प्रडक्टलाई कुनै पनि 77 जिल्लाको पालिका, 77 जिल्लाबाट चाहिँ तपाईँहरूको यो प्रडक्ट अच्छा छ, राम्रो छ भनेर चाहिँ मेरो कानले सुन्न पाएको छैन। ल ल, मैले तपाईँसँग अनुरोध गर्ने, सुन्न पाऊँ है त। यो चाहिँ मेरो तपाईँले एउटा चाहिँ one of the challenging questions हो यो चाहिँ।
हाम्रो ललितपुर महानगरपालिका हस्तकला प्रख्यात छ, फाइन आर्ट्समा we are very good, तर त्यो विश्लेषणले पुगेन। यो चाहिँ पौराणिक, यो चाहिँ एउटा इतिहासको कुरा हो। तर अहिले जेनजीको कुरा आइरहेछ। जेनजीलाई सम्म पनि सम्बोधन गर्ने गरिकन यहाँहरूको प्रडक्ट चाहिँ केही न केही निस्किनु पर्यो, जसलाई चाहिँ हामीले म जस्तो मेयरले हामी विदेश जाँदा अथवा 77 जिल्लामध्ये कुनै पनि जिल्लामा जाँदाखेरि हाम्रो प्रडक्ट भनेको हस्तकला मात्र होइन भनेर चाहिँ मैले भन्न सकौँ न। त्यसको निमित्त मैले तपाईँलाई आज विनम्रताका साथ अनुरोध गरेँ। र अर्को पटक हामीले पाँचौँ सम्मेलन गर्दै गर्दा चारौँबाट पाँचौँमा हामीले जम्प गर्दाखेरि यो चाहिँ हामीले बनायौँ, यसले चाहिँ ख्याति प्राप्त गर्यो भन्ने कुरा चाहिँ यहाँले चाहिँ भन्न सकुन्, भनाउन सकुन् भन्ने चाहिँ मैले अनुरोध गरेँ। अब यो भन्दै गर्दा अहिलेको जमाना भनेको बिजनेस सेक्टरमा, प्रोडक्सन सेक्टरमा कट थ्रोट कम्पिटिसन भन्छ, एकदमै प्रतिस्पर्धात्मक छ। त्यो प्रतिस्पर्धामा तपाईँहरू उत्रिन सक्नु भएन भने पूर्णिमामा तपाईँहरूको बिजनेस सुरु हुन्छ, प्रोडक्सन सुरु हुन्छ, तर औँसीमा चाहिँ खत्तम रहँदैन। तसर्थ त्यो कट थ्रोट कम्पिटिसनमा चाहिँ तपाईँले सर्भाइभ हुनैपर्छ, नम्बर 1। नम्बर 2, त्यसको निमित्त the most important thing is quality. तपाईँले कुनै पनि हालतमा क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोस्। मैले त भन्ने गरेको छु, ललितपुर महानगरपालिकाले made in Lalitpur, made in Lalitpur, यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो भन्दै गर्दा हामीले ब्रान्डिङका कुरा गर्छौँ। ब्रान्डिङ गर्दाखेरिको अवस्थामा जब यो चाहिँ मेड इन ललितपुर भनेर लेखिएको हुन्छ, त्यहाँ चाहिँ क्वालिटीमा कसैले पनि प्रश्न गर्न नसक्ने गरिकन हाम्रो चाहिँ क्वालिटीको प्रोडक्सन उत्पादन हुनुपर्छ। बस यसलाई पनि यहाँले चाहिँ ध्यान दिनु पर्यो। र अर्को कुरा भनेको चाहिँ मैले अघि पनि निवेदन गरेँ, यसको चाहिँ प्राइसिङ मेथोडोलोजी, प्राइसिङ तरिका हो। त्यो भनेको चाहिँ अहिलेको जमानामा सबैभन्दा पहिला कुनै पनि उद्योग स्थापना गर्दाखेरि तपाईँको first and foremost objective is to obtain the BEP, break even price हो। ब्रेक इभन प्राइस भनेको कुनै पनि सामान उत्पादन गर्दाखेरि तपाईँले चाहिँ 100 रुपियाँ पर्छ भने बजारमा चाहिँ 100 रुपियाँमा बिक्री गर्दाखेरि तपाईँले नो गेन नो लस, त्यो अवस्था हो। तसर्थ तपाईँको पोलिसी भनेको सुरुमा बिइपी पुग्नु हो। जब तपाईँको चाहिँ बीमा पुगेर तपाईँले चाहिँ मार्केट पाउनुहुन्छ, त्यसपछि अलिकति हो कि होइन जस्तो गरेर you just raise your price. बस यसरी गयो भनेदेखि बिजनेस सफलीभूत हुन्छ। तसर्थ मैले यहाँसँग विनम्रताका साथ अनुरोध गरेँ, हामी तपाईँसँग सहकार्य गर्न तयार छौँ। यो चौथौँ सम्मेलन आज हुन गइराख्यो, यो चाहिँ बहुत महत्त्वपूर्ण छ, किनभने अहिले हामी बजेट बनाइरहेका छौँ। हामीले बनाउने बजेटमा तपाईँहरूलाई कस्तो किसिमको सुविधा दियो भने तपाईँहरूलाई फलिफाप हुन्छ भन्नुहोस्। यो सेकेन्ड सेसनमा तपाईँहरू छरपष्ट रूपमा कुरा गर्नुहोस्। अघि मेयर साहबले फाइफी गरेर भनेर जानुभयो, ल हामी यो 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 कुरा चाहिँ माग दाबी गर्छौँ भनेर भन्नुहोस्, हामी त्यो गर्न चाहिँ तयार छौँ। अहिले हामी नीति बनाइरहेका छौँ, नीतिपछि हामी कार्यक्रम बनाउँछौँ। नीति पनि तपाईँको बिजनेसको निमित्त सहजीकरण हुने किसिमका नीतिका अवयवहरू छिराउनुहोस्, हामी रेडी छौँ। एउटा कुरा यो, र त्यही नीतिलाई कार्यान्वयन गर्नको निमित्त तपाईँले कार्यक्रम पनि ल्याइदिनुहोस्। गत वर्ष यही कार्यक्रम हाम्रो उपमण्डलको हिमालय होटलमा भएको थियो। मैले बोलेको थिएँ कि तपाईँहरूलाई ट्रेनिङ मात्र होइन, तपाईँले काम गर्नको निमित्त तपाईँहरूको चाहिँ एउटा बिउ पुँजीको अभाव भयो भने हामी बिउ पुँजीको व्यवस्थापन गर्छौँ भनेर हामीले 3 करोड रुपियाँ, 3 करोड हो कि 2 करोड रुपियाँ हामीले चाहिँ बिउ पुँजी राख्थ्यौँ। तर सरकारी पैसा खर्च गर्नु भनेको महाभारत हो नि त, गाह्रो छ। त्यो गाह्रो भनेर तपाईँले चाहिँ नलिने भन्ने कुरा हुनु हुँदैन। हामीले सहज रूपमा दियौँ भने हामीलाई पनि बाट लाग्छ। बाट नलाग्ने गरी यो मुलुकको चाहिँ आर्थिक परिधिभित्र बसेर हामीले तपाईँलाई चाहिँ बिउ पुँजीको व्यवस्थापन गर्दै गर्दाखेरि पनि कसैले पनि यो बिउ पुँजी लिन आउनु भएन। तसर्थ अब यो वर्ष हामीलाई चाहिँ अलिक कन्फ्युज छ, त्यही बिउ पुँजी फेरि राख्ने कि नराख्ने। राख्ने हो भने तपाईँ आएर त लिन आउनु पर्यो, तपाईँले बिजनेस गर्नुहोस्, हामी बिउ पुँजी दिन चाहिँ तयार छौँ, तर लिन नआउने हो भने किन राख्ने? तर हामी अहिले ट्रायल बेसिसमा पुनः पनि हामी त्यो बिउ पुँजी राख्छौँ। तपाईँलाई चाहिँ म हार्दिक स्वागत गर्छु। Please do come. हामी तपाईँले यो बिउ पुँजी लिनको निमित्त तपाईँहरू आउनुहुन्छ भने हामी तपाईँलाई चाहिँ रातो कार्पेट बिछ्याएर स्वागत गर्छौँ है त। प्लिज आउनुहोस्। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ र पक्कै पनि यो सम्मेलनले अर्को पल्ट पाँचौँ वर्षको सम्मेलन गर्दै गर्दा चारौँबाट पाँचौँमा जाँदाखेरि हामीले यो उपलब्धि हासिल गऱ्यौँ भनेर छाती खोलेर भन्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस् भनेर मैले यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु।
यदि हामीले उद्योगलाई प्राथमिकता नदिने हो भने, उद्यमलाई प्राथमिकता नदिने हो भने, उत्पादनलाई प्राथमिकता नदिने हो भने हाम्रो देश अझ खस्किँदै जाने सम्भावना छ। र यो खस्किँदै गरेको अवस्थामा हाम्रा महिला दिदीबहिनीहरूले हामी उद्यम गर्छौँ, हामी केही गर्छौँ भनेर जसरी उद्यममा यहाँहरू अग्रसर हुनुभएको छ, अबको देशको आधार भनेको उद्यमशीलता नै हो। उद्यमशीलता विकास गर्न सक्यो भने मात्रै राज्यको अहिले 15औँ र 16औँ राष्ट्रिय नीतिमा पनि समृद्ध नेपालको कल्पना गरिएको छ। समृद्ध नेपाल बनाउनको लागि उद्यमलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसकारण यहाँहरू भनेको हाम्रो ललितपुर महानगरलाई समृद्ध बनाउनको लागि आधारहरू हो। यहाँहरू सबल हुनुभयो, यहाँहरू सक्षम हुनुभयो, यहाँहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुभयो भने मात्रै साँच्ची नै हाम्रो महानगर स्वर्णिम हुनेछ र समृद्ध हुनेछ। त्यसकारण सम्पूर्ण महिला दिदीबहिनीहरू, सम्पूर्ण उद्यमी हातहरूलाई म धेरै धेरै आभार र सम्मान व्यक्त गर्न चाहन्छु, जसले श्रम गर्नुहुन्छ। अब महिलाको गहना सुन चाँदीको होइन, अब महिलाको गहना सिपसँग, महिलाको गहना श्रमसँग, उद्यमसँग जोड्नुपर्छ। हामी सबल हुनुपर्छ। अब हामीले ती गहना होइन, अब हाम्रो हातहरूले श्रम गर्नेछन्, उत्पादन गर्नेछन्, उद्यमी बन्नेछौँ हामी। त्यसपछि बल्ल हामी सबल र सक्षम हुनेछौँ र एक्लै आफू मात्र होइन, अरू रोजगार गर्नेले आफू मात्रै जीवित रहन्छन् र उद्यम गर्नेले अरू दुई चारजनालाई आफ्नो सिङ्गो परिवारलाई पनि आत्मनिर्भर बनाउँछन्। त्यसकारण पनि यहाँहरू सबैले आफूमाथि गर्व गर्नुपर्छ। महिला भएकोमा गर्व गर्नुपर्छ, उद्यमी भएकोमा गर्व गर्नुपर्छ, केही गर्ने आँट लिएर अगाडि बढ्नु भएकोमा गर्व गर्नुपर्छ। यहाँको गर्वलाई हामी कदर गर्छौँ, तर यो क्षेत्र त्यति सजिलो चाहिँ छैन। हो, यसमा पनि म सम्मान गर्न चाहन्छु। यो गाह्रो कामलाई यहाँले रोज्नु भएको छ। हामी उद्यम बन्छौँ भनेर यहाँले सिप सिक्नुभयो, यहाँले आफ्नो पुँजी लगानी गर्नुभयो, यहाँले उत्पादित सामानहरूलाई बजारसम्म पुर्याउनको लागि पनि निरन्तर अहोरात्र यहाँ खट्नुभएको छ। सबैको पीडा व्यथा हामी सबैलाई थाहा छ। हो, यो उद्यममा लाग्नेहरू कतिपय बेला बेलामा चाहिँ निराश पनि हुने गर्नुहुन्छ, किनभने च्यालेन्ज धेरै छ। हामीलाई काम नगर्नेको लागि सुविस्ता छ, काम गर्नेको लागि कठिनाइ धेरै छ। त्यसकारण हामी ती सबै कठिनाइहरूलाई सामना गरेर हामी छुट्टै महिला बन्न चाहन्छौँ। त्यो छुट्टै महिला बन्नको लागि यहाँहरू लालायत भएर कति महिला दिदीबहिनीहरू उद्यमी बन्नुभएको छ भनेर गत वर्ष हामीले तथ्याङ्क निकालेर हेर्दाखेरि 2501 जना हाम्रो तथ्याङ्कले देखाएको महिला उद्यमीहरू ललितपुर महानगरपालिकाभित्र 2501 जनाको तथ्याङ्क आएको छ, तर सबै त्यो होइन, त्यसमा अझै पनि छुटेको छ। त्यसकारण 3000 भन्दा बेसी महिला उद्यमीहरू हाम्रो ललितपुरमा हुनुहुन्छ भन्ने हाम्रो आकलन छ। यहाँ सबै महिला उद्यमीहरू यहाँले लागि पर्नु भएको छ केही गर्ने जोस, जाँगर, हौसलाका साथ। र ललितपुर महानगरपालिकाको यो भूमि भनेकै उद्यमशीलताले भरिएको, हस्तकलाले भरिएको, सिप र कलाले भरिएको यो ललितपुर महानगरपालिका, यो यता यो पाटन हो। त्यसकारण त्यसलाई पुनर्जागरण गर्नुको लागि, पुनर्ताजगी गर्नुको लागि र हाम्रो ललितपुर महानगर, हाम्रो पाटन जसरी उद्यमशीलता, जसरी आत्मनिर्भर अर्थतन्त्रबाट अगाडि बढेको थियो, यसलाई थप मजबुत गर्नुको लागि, थप उद्यमशील बनाइराख्नको लागि यहाँ सबै उद्यमी महिला दिदीबहिनीहरूले जसरी निरन्तर रूपमा अहोरात्र खट्नुभएको छ, यो निरन्तरता कायम गर्नको लागि यो उद्यमी महिला सम्मेलन गरिएको हो। कतिपयले भन्नुहुन्छ यो सम्मेलन गरेर के हुन्छ र, सम्मेलनमा के हुन्छ, सम्मेलनमा न हामीलाई चाहिँ केही फाइदा हुन्छ, सम्मेलनमा न हाम्रो सामान बेच्छ, सम्मेलन गरेर के हुन्छ भन्नुहुन्छ। सम्मेलनले यहाँलाई हौसला प्रदान हुन्छ, सम्मेलनले यहाँलाई उत्प्रेरणा पैदा हुन्छ, सम्मेलनले यहाँको खस्किँदै गरेको समय समयका स्थिति अनुसार खस्किँदै गरेको जोस जाँगरलाई कायम राख्नलाई मद्दत गर्छ र आफूले गरिरहेका काममा विभिन्न थरीको च्यालेन्जहरू आउँदै गर्छ। ती चुनौती र च्यालेन्जहरू अरूबाट सिक्न पाइन्छ। आफूले च्यालेन्ज स्वीकार गर्न नपर्ने गरेर अरूबाट हामीले सिक्न सक्छौँ। र यहाँहरू जसले यो उद्यमी पौरखी अभियान सञ्चालन गर्नुभएको छ, यहाँहरूलाई हामी सम्मान पनि गर्छौँ। यो सम्मान एउटा उदाहरण मात्रै हो, नमुना मात्रै हो। हामीले सम्मानमा धेरै भोको हुनु हुँदैन, हामी उद्यममा भोको हुनुपर्छ, हामी प्रगतिमा भोको हुनुपर्छ, हामी कडा मेहनतमा चाहिँ भोको हुनुपर्छ। तर हामी सम्मान किन गर्छौँ भने यो दुनियाँमा, यो देशमा महिलालाई काम गर्नलाई त्यति सहजता छैन। घरको काम समाजले सबैतिर सबै व्यवस्थापन गर्दाखेरि कहिलेकाहीँ धेरै निराश हुन्छ र ती परिवारमा, ती समाजमा तपाईँले गरेको काम सही हो भनेर कदर गर्नको लागि हामीले सम्मान गर्न यो अभियान सञ्चालन गरेका छौँ। त्यसकारण यहाँहरूको सबैजना जसरी उद्यममा यहाँले अगाडि बढ्नुभएको छ, यहाँहरू सबै सम्मानको पात्र हुनुहुन्छ। सबैलाई हार्दिक सम्मान ललितपुर महानगरपालिकाको तर्फबाट छ। तर हामीले केही क्राइटेरिया बनाएर वर्षमा 10 जनालाई मात्रै किन सम्मान गर्यौँ भने 10 जनाले गरेको उदाहरणीय काम अरूले पनि अनुकरण गर्न सकियोस् भनेर हो। मौलिक उत्पादनमा जोड दिने, स्थानीय उत्पादनलाई जोड दिने, छुट्टै सिपलाई उत्पादनमा प्रयोग गर्ने र धेरैभन्दा धेरैलाई रोजगार दिने र नाफामूलक भएर सङ्घर्ष साथ काम गर्ने महिला उद्यमीहरूलाई हामीले सम्मान गर्न खोजेका छौँ। तर यहाँ सबैलाई विशेष आग्रह, यहाँहरू पनि सम्मानित पात्र हुनुहुन्छ। कोही पनि यहाँ सम्मानबाट वञ्चित हुनुहुन्न र आफूले आफूलाई आत्मसम्मान गर्न पनि नसक्नुहोस्। तपाईँको कदम ठिक छ, तपाईँको बाटो ठिक छ, तपाईँको उद्यमशीलता ठिक छ, यसलाई अगाडि बढाउन तपाईँको सफलता पहिलो आफूमाथि विश्वास हुनुपर्छ, आफूमाथि आत्मस्वाभिमान हुनुपर्छ, आत्मसम्मान हुनुपर्छ र त्यो लगाव त हुनैपर्छ। काममा लगाव भएन भने अरूको देखासेखीमा म पनि गर्छु नि उद्यम भनेर दुई चार दिन त गर्न सकिन्छ, तर यो दिगो बनाउने हो भने यहाँको जोस जाँगर, यहाँको मेहनत निरन्तर रूपमा कायम हुनुपर्छ। म व्यक्तिगत रूपमा चाहिँ 3 दिनको लागि हाम्रै उत्पादित लुगा लगाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने माननीयहरूलाई र कर्मचारीहरूलाई चाहिँ पोसाकको व्यवस्था छ, तर जनप्रतिनिधिहरूलाई चाहिँ त्यो कुनै पोसाकको व्यवस्था चाहिँ हामीलाई सरकारले गरेको छैन, हामीले व्यक्तिगत रूपमै गर्नुपर्ने अवस्था छ। त्यसकारण यो विषयमा पनि राज्यले चाहिँ अलिकति ध्यान आकर्षण भयो भने देशैभरिको सम्पूर्ण जनप्रतिनिधिहरूले हाम्रा उत्पादित सामान प्रयोग गर्न सहज हुनेछ भन्ने आशा अपेक्षा पनि राख्न चाहन्छु। सँगसँगै उहाँले प्रगतिको विषयमा, महिला उद्यमी ट्याक्सको विषयमा, वाणिज्य पोर्टलको विषयमा, लघु उद्यमी कोषको विषयमा र साथै एकीकृत व्यापार रणनीतिको जुन कुराहरू गर्नुभयो, सायद धेरैले हामीले बुझेका पनि छैन होला। त्यसकारण ती रणनीतिहरू, ती नीतिहरू अध्ययन गरेर अर्को कार्यक्रममा यहाँहरूलाई समग्रमा अहिले सङ्घले लिएका सकारात्मक उद्यमीसँग सकारात्मक नीतिहरू, कार्यक्रमहरूको विषयमा यहाँहरूलाई व्याख्या गर्ने, जानकारी गराउने प्रतिबद्धता पनि गर्दै माननीय मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा पाल्नुभई हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा, सम्पूर्ण उद्यमी महिलाहरूको हौसला बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण महिला उद्यमीहरू सहभागी हुनुभयो, सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सङ्घ संस्थाको तर्फबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरूलाई आभार व्यक्त गर्दै पत्रकार मित्रहरूले पनि हाम्रो कार्यक्रमको कभरेज गरिदिनु भएकोमा धेरै धेरै आभार पनि व्यक्त गर्दै कर्मचारीज्यूहरू, हाम्रा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नगर प्रहरी लगायत सबैलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै पहिलो सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।